सबैभन्दा सस्तो हेर्ने हो भने तपाईँले 15,000को पनि छ।
नमस्कार, आज म तपाईहरुलाई जापानमा कसरी भाडामा जग्गा लिएर आफूले सानो करेसाबारी बनाउन सकिन्छ त, हामीले कहाँबाट त्यो जग्गा लिने त सजिलै गरी, कसैलाई पनि भनसुन पनि नगरी, कसैलाई ओनेगाई पनि नगरी, तपाईहरुले यदि तपाई बस्ने एरिया नजिक छेउछाउमा कतै जग्गा छ भने त्यो कसरी पत्ता लगाउने होला, यो जग्गा कहाँ कुरा गरेदेखि पाइन्छ होला भन्ने यदि तपाईहरुलाई लागेको छ भने आजको यो भिडियो चाहिँ तपाईहरुलाई काम लाग्न सक्छ। तपाईहरु सुरुमा तपाईहरुले आफ्नो पासोकोन अथवा स्मार्टफोनमा तपाईहरुले गुगलमा गएर सिमिन नोएन भनेर सर्च गर्नुहोला। सिमिन नोएन भनेर सर्च गरिसकेपछि तपाईहरुले त्यहाँ देख्नुहुन्छ तपाईको आफ्नो सीले उयो गरेको नोएनहरू चाहिँ कुन कुन ठाउँमा छन् भनेर तपाईहरुले देख्नुहुन्छ। त्यसपछि तपाईहरुले सबैभन्दा आफूलाई पाएक पर्ने नजिकको ठाउँ, तपाईहरुलाई गर्न मन लागेको ठाउँ भेटाउनु भयो भने तपाईहरुले त्यहाँ दिएको फोन नम्बरमा फोन गरेर तपाईहरुले कुरा गर्न सक्नुहुन्छ। र त्यसको लागि कसरी गर्ने भन्ने, कहाँ कसरी हेर्ने खोज्ने भन्ने बारेमा म अब यसपछि तपाईहरुलाई कम्प्युटरमा स्क्रिन रेकर्ड गरेर देखाउँदैछु, त्यो तपाईहरुले हेरेर साङ्कोमा लिन सक्नुहुन्छ है। त्यसरी तपाईहरुले चाहिँ आफूले करेसाबारी गर्न चाहनु भएको छ भने त्यो तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि आजको यो भिडियो चाहिँ तपाईहरुले लाइक, सेयर अनि सेभ गरिहाल्नुहोस् र साथीहरूलाई पनि फरवर्ड गरिहाल्नुहोस्। जो साथीहरू चाहिँ करेसाबारी गर्न चाहनु भएको छ, उहाँहरूले चाहिँ जग्गा लिन सक्नु भएको छैन, खोज्न सक्नु भएको छैन भने आजको यो भिडियो चाहिँ तपाईहरुलाई काम लाग्न सक्छ। ल सासोको ढिला नगरौँ, म तपाईहरुलाई कसरी हेर्ने, कसरी भेट्टाउने, कसरी कुरा गर्ने, कसरी कन्ट्याक्ट गर्ने भन्ने बारेमा म तपाईहरुलाई भिडियो देखाउँछु। ल ढिला नगरौँ है त।
तपाईँले सुरुमा यो गुगलमा गएर गुगलमा तपाईँहरूले के सर्च गर्नुहोस् भनेदेखि चाहिँ सिमिन नोएन भनेर सर्च गर्नुहोस्। सिमिन नोएन भनेर सर्च गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सिमिन नोएन, कम्युनिटी नोएन भनेर विभिन्न आफ्नो आफ्नो सिजो, म चाहिँ सिजोका सीको भएको भएर चाहिँ तपाईँहरूलाई म सिजोका सीको बारेमा देखाउँदैछु। तपाईँहरूले यहाँ हेर्नु भने सिमिन नोएन हो चिजुकारा सागासु भनेको छ होइन। अब चिजुकारा सागासु गर्ने भएदेखि तपाईँले यहाँनिर गएर क्लिक गर्नुभयो भने गाइबु साइतो ए रिङ भनेर भन्छ। अनि त्यसपछि तपाईँले यहाँनिर देखाउँछ। ल हेर्नुहोस्, यदि थरीमा तपाईँको सिमिन नोएनहरू छन्, यो हरियो लागेकोमा होइन, यो कु अनुसार फरक छ यसमा होइन, यो कु, यो कु, यो कु, यो सिमिजुकु, मेरो चाहिँ आवेकु, सुरुगाकु भएको भएर यस्तो छ। तपाईँ यहाँबाट हेर्न पनि सक्नुहुन्छ भने तपाईँहरू नत्र तपाईँहरू पिडिएफ फाइलमा गएर पिडिएफ फाइलको इचिरानी यो हेर्न पनि तपाईँहरूले सक्नुहुन्छ। जस्ता इचिरानी यो चाहिँ तपाईँहरूले हेर्न खोज्नुभयो भने यसरी तपाईँहरूले चाहिँ यसलाई खाकुदाई गराउन सक्नुहुन्छ होइन। मैले तपाईँहरूले बुझ्ने तरिकाले तपाईँको जस्तो अब के भन्छ भने आवेकुको चाहिँ यसरी आकिकु अब बाँकी रहेको कति छ त भनेको तपाईँले दुईवटा छ, क्यान्सर माथि पनि मारु छ, क्यान्सर माथि पनि गर्न सकिन्छ होइन। एड्रेस यहाँ दिएको हुन्छ, कति छ त, कति हेबे छ त भने योन्जु हेबे छ होइन। त्यसपछि कति वर्षको कति लाग्छ त भन्दा 25,000 रुपियाँ लाग्छ। त्यसपछि पानी छ, टोयलेट छ होइन, दोगु ओकिबा छ, चिउसाजो पनि छ, अनि सिधो सौदान पनि छ। भनेपछि सबै मान्छे पनि छ, सबै सिकाउने मान्छे पनि छ, सबै छ भनेको भएर यसरी तपाईँलाई चाहिँ यति रुपियाँ लाग्छ भनेर महँगो छ। हामीलाई सिधो इनहरू किन चाहियो होइन, चाहिँदैन। सिधो इनहरू नभएको यस्तोहरू हेर्नुभयो भने तपाईँले चाहिँ फेरि चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ। ल हेर्नुहोस् है, यहाँनिर गएर तपाईँले चाहिँ 18,000 सस्तो छ होइन। फेरि तपाईँको यो ठाउँ अनुसार हुन्छ। तपाईँलाई अब के छैन, पानी छैन भनेदेखि अलिक सस्तो हुन्छ। अथवा सबैभन्दा सस्तो हेर्ने हो भने तपाईँले फेरि 15,000को पनि छ। ल हेर्नुहोस् होइन, यो 15,000को पनि छ। अब मेरो चाहिँ सुरुगाकु भएको भएर सुरुगाकुमा चाहिँ यसरी मैले चाहिँ सुरुगाकुको चाहिँ हेर्दाखेरि तपाईँको विभिन्न अब आकीहरू यत्रो छ, 5वटा पनि छ यहाँनिर हेर्नुभयो भने होइन, 5वटा। यसरी के छैन के छ भन्ने सबै मारु लागेको चाहिँ भएको, मारु नलागेको चाहिँ नभएको भन्ने बुझिन्छ होइन। यसरी तपाईँहरूले सिजोका सी अथवा तपाईँ आफ्नो छुट्टै अब नागोयातिरको हेर्न चाहनुहुन्छ भने पनि यसरी तपाईँले यहाँनिर गएर नागोया सिमिन नोएन सिमिन नोएन सिमिन नोएन भनेर हान्नुभयो भने यसरी तपाईँको यसरी यहाँ यसरी ठक्क देखाउँछ नागोयाको सिएनो सिमिन नोएन खासी नोएन कुरासिनो जो हो भनेर यसरी छ। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले यसरी यहाँनिर कहाँ कहाँ सिमिन यसरी तपाईँको कति छ तपाईँको यी एरियामा होइन, सबै कुराहरू यसरी तपाईँको राखिदिएको हुन्छ हरेक सीहरूले होइन। तपाईँहरू यदि जग्गा लिन चाहनुहुन्छ र यसरी लिएको जग्गा तपाईँले त्यहाँनिर गएर तपाईँहरूले कम्युनिटी बनाउन सक्नुभयो, तपाईँहरूले अलिकति आफ्नो प्रभाव पार्न सक्नुभयो भने त्यहाँबाट तपाईँले फेरि डाइरेक्ट होइन, डाइरेक्ट नोखा सानोहरूसँग कन्ट्याक्ट हुनसक्छ। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ धेरैभन्दा धेरै जग्गाहरू पनि पैसा नतिरिकन फ्रीमा तपाईँहरूले पाउन सक्नुहुन्छ। किनकि उनीहरूलाई अब बुढाबुढी भएर काम गर्न नसक्ने अवस्थामा हुन्छन्, कोही के हुन्छन् होइन, त्यस्ताहरूले चाहिँ नि गर्ने मान्छे चाहेको मान्छेलाई चाहिँ दिन सक्छन्। त्यसैले तपाईँहरूले चाहिँ यसरी सिमिन नोएन भनेर तपाईँहरूले चाहिँ हान्नुभयो भने तपाईँ जहाँ जुनसुकै ठाउँको पनि सिमिन नोएन तपाईँहरूले चाहिँ पत्ता लगाउन हेरेर होइन तपाईँहरूले सक्नुहुन्छ। त्यो भएको भएर तपाईँहरूले यदि जापानमा हुनुहुन्छ र अलिकति जग्गा भाडामा लिएर लिजमा लिएर तपाईँहरू चाहिँ खेती गर्न चाहनुहुन्छ, अलिकति भए पनि नेपाली स्टाइलका तरकारीहरू चाहिँ आजकल टिकटकमा धेरै देखिन्छ, कस्तो गर्न मन लागेको थियो, कसरी जग्गा लिने होला भनेर तपाईँहरू खोजीमा हुनुहुन्थ्यो भने तपाईँहरूलाई यो भिडियो चाहिँ निकै नै युजफुल हुन्छ जस्तो मलाई लाग्छ है। र तपाईँहरूको साथीहरूलाई पनि यस्तै भिडियोहरू चाहिँ चाहिएको थियो, कहाँबाट लिने भन्ने थाहा थिएन भने तपाईँहरूले यसरी हल्का आइडिया, विस्तृत रूपमा भिडियो बनाउँदा लामो हुन्छ, तपाईँहरूलाई झन्झट पनि हुन्छ, मैले हल्का आइडिया दिएँ। अब यसबाट चाहिँ तपाईँहरूले चाहिँ पत्ता लगाएर आफ्नो नजिकको एरियामा कतै सिमिन नोएनको जग्गा छ भने भाडामा लिएर खेती गरेर टिकटकमा भिडियो हाल्नुहोस् है। मैले यसरी यो दाइले चाहिँ बनेको भिडियोबाट हेरेर यसरी बनाएँ, मैले तरकारी बनाएँ भनेर भन्नुभयो भने त मलाई झनै हो मैले बनाएको भिडियोले काम गरेछ है भन्ने हुन्छ नि त होइन। त्यसैले ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।